भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालित विभिन्न सिपमूलक तालिम अन्तर्गत 6 महिने आधारभूत सिलाई, एडभान्स सिलाई, हेयर कटिङ, पाक शिक्षा तालिमको समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम चैत्र 16 गते सोमबार एक समारोहबीच सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सफल व्यक्तिको पछाडि पनि असफलताका थुप्रै कथाहरू हुने हुँदा कुनै पनि काम गर्दा हरेस नखाई धैर्यताका साथ निरन्तर रूपमा अगाडि बढ्नुपर्ने बताउनुभयो।
हाम्रो दिमागमा कहिले पनि म निराश भएँ, तेरिका मैले जे काम गर्छु, पाक शिक्षाको काम गरेँ म असफल भएँ, हेयर कटिङमा गएँ म असफल भएँ, सिलाइमा म असफल भएँ। असफल हुन सक्छ मान्छेमा, तर एउटा कुरा के याद गर्नुहोस् भन्दा जतिसुकै पटक असफल भए पनि हिम्मत हार्नु हुँदैन, आँट साहस चाहिँ छोड्नै हुँदैन। म सफलताको बिन्दुमा पुगेरै छाड्छु, त्यो आत्मविश्वासले तपाईँलाई ठाउँमा पुर्याउँछ। हेर्नुहोस् है,
अहिलेको प्रतिस्पर्धात्मक युगमा आफूले काम खोज्ने भन्दा पनि कामले आफूलाई खोज्नुपर्ने गरी वातावरण बनाउन कुनै पनि क्षेत्रमा दक्षता हासिल गर्न सके त्यस्तो व्यक्ति कहिल्यै बेरोजगार भएर बस्न नपर्ने बताउनुभयो।
तपाईँ भाइ बहिनीहरू काम खोज्ने भन्दा पनि कामले हामीले खोज्नेतर्फ लगाउँ। त्यसको अर्थ हामी सिप, आफूलाई सिपयुक्त बनाऊँ। मसँग सिप छ भनिसकेपछि खोजी खोजी आउँछ।
हरेक व्यक्तिको सफलता र असफलता आफ्नै हातमा हुने हुँदा मेहनत गर्न कहिले पछि पर्न नहुने बताउँदै सफलता होस् वा असफलता हरेकले कुनै न कुनै अनुभव सिकाउने हुँदा आफूलाई निखार्न निरन्तर रूपमा सिप सिक्न उत्सुक हुनुपर्ने बताउनुभयो।
असफल भए पनि मैले ज्ञान प्राप्त गरेकै हो, सफल भए पनि मेरो ज्ञान प्राप्त नै हो। त्यसकारण जतिसुकै असफल भए पनि निराश हुनु हुँदैन। मैले असफलताका धेरै ज्ञानहरू हासिल गरेँ, जुन कुरा एकैचोटि सफल भएका मान्छेहरूले हासिल गर्दैन हो। यही कुरालाई ध्यानमा राख्ने हो।
देश र जनताको निस्वार्थ सेवा गर्ने अठोट गरिरहेको नेमकिपाले एमसीसी र एसपीपी जस्ता देशघाती सम्झौता विरुद्ध निरन्तर रूपमा चर्को विरोध गर्दै आएको बताउँदै नयाँ सरकारले पनि एसपीपी पास गरेको खण्डमा युक्रेन र मध्यपूर्वमा भएका देशको जस्तो अवस्था निम्तिने हुँदा सचेत हुनुपर्ने बताउनुभयो।
एसपिपी भनेको एउटा स्टेट पार्टनरसिप प्रोग्राम भन्ने छ। त्यो भनेको अमेरिकी एउटा सैनिक सङ्गठनसँग सम्बन्धित कुरा, त्यहाँको लगानी हुन्छ, जे हुन्छ त्यो अमेरिकासँग हुने विषय हो। अहिले त आइरहेको छ नि, तपाईँले हेर्नुभएको होला, अमेरिकनहरूलाई भूमि दिनुपर्ने, नेपालको भूमि दिनुपर्ने, अनि त्यो भूमिमा उनीहरू खुलेआम हिँडडुल गर्न पाउने, आफ्नो सुरक्षा आफै गर्न पाउने एउटा बुँदा एकदमै चर्चित भइरहेको छ नि। भोलि सरकारले यदि त्यो काम गर्यो भने अहिले जसरी युक्रेनको स्थिति हामीले देखिरहेका छौँ, जसरी मध्यपूर्वमा ड्याङडुङ लडाइँ भइरहेको देखेका छौँ, बस त्यही हुनेवाला छ। त्यसकारण यो विषयमा पनि हामी सचेत हुनुपर्छ।
त्यसैगरी कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण समितिका संयोजक एवं कार्यक्रमका सभापति रोशनमया सुवालले नगरवासी युवाहरूलाई शिक्षा सँगसँगै कुनै न कुनै सिपमा दक्ष बनाउने उद्देश्य अनुरूप सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। सिप नभएको व्यक्तिको तुलनामा कुनै पनि सिपमा दक्षता हासिल गरेका व्यक्तिले राम्रो अवसर पाउने हुँदा सिप सिकाइमा कन्जुसाइ गर्न नहुने बताउनुभयो।
सिप भनेको जति प्र्याक्टिस गर्यो, जति त्यसलाई व्यवहारमा हामीले काममा लगाइयो, त्यति मात्र हामीले त्यो सिप सदुपयोग हुनेछ र अझ राम्रो हुनेछ भन्ने हामी सबैको विश्वास हो।
कुनै पनि तालिम लिनुले मात्र तालिमको उद्देश्य प्राप्त नहुने हुँदा तालिममा सहभागी हरेक प्रशिक्षार्थीहरूले आगामी दिनमा तालिममा सिकेका सिपलाई व्यवहारमा लागू गर्न सके नगरपालिकाले जुन उद्देश्यले तालिम सञ्चालन गरेको हो त्यसले सार्थकता पाउने बताउनुभयो। बढ्दो बेरोजगारी समस्यासँगै युवाहरू विदेशिने क्रमलाई रोक्न नगरपालिकाले यस्ता सिपमूलक तालिम सँगसँगै व्यवसाय सञ्चालन गर्न चाहनेहरूको हकका लागि नगरपालिकाले व्यावसायिक ऋण समेत प्रदान गर्दै आइरहेको जानकारी गराउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मीप्रसाद हेउमिखा, 9 नम्बर वडाका कार्यपालिका सदस्य छोरीमैया सुजखो, विभिन्न सिपमूलक तालिमका प्रशिक्षकहरूको उपस्थिति रहेको सो कार्यक्रममा एडभान्स तालिमका प्रशिक्षार्थी चिरेमैया लाखाजु र पाक शिक्षाका प्रशिक्षक विष्णु श्रेष्ठले पनि आफ्नो अनुभवबारे बोल्नु भएको थियो।
समापनका क्रममा प्रमुख अतिथि प्रजापतिले विभिन्न तालिमका प्रशिक्षार्थीहरू र प्रशिक्षकहरूलाई प्रमाणपत्र समेत वितरण गर्नुभयो।